नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
आर्थिक वर्ष 2079-80 भर्खरै मात्र सकिएको छ। जिल्लाका सबै सरकारी निकायहरूले लक्षित प्रगति हासिल गरेको विवरण सार्वजनिक गरिरहेका छन्। विशेष गरी युवा स्वरोजगार, कृषि, पशु क्षेत्र, उद्यम विकास तथा सिप विकास र व्यावसायिकताका क्षेत्रमा काम गरिरहेका सरकारी अड्डाको तथ्याङ्क 100% प्रगति देखिन्छ। सरकारी निकायको अपेक्षाकृत योजना र कार्यान्वयनको अवस्थाले वैदेशिक रोजगारबाट फर्किएका र गाउँमै स्वरोजगार गरिरहेका युवा पुस्तालाई छुन सकेको छैन। उनीहरूले नेपालमा सम्भावना र सरकारी नाराको आशमा नेपाल फर्किएर उद्यम सुरु गरेको भए पनि पुनः फर्किनुपर्ने अवस्थामा आफूहरू पुगेको बताउँछन्। कुस्मा 7 बदारे कृषि फर्मका सञ्चालक गौरव छेत्री र होजियारी सञ्चालक मोदी 5 बागलुङकी राजेश्वरी मल्लले सरकारी निकायको कार्यक्रमले आफूहरूलाई नसमेट्दा अन्य पेसा वा विदेश नै जानुपर्ने अवस्था आएको बताए। जिल्लामा कृषि ज्ञान केन्द्र, पशु सेवा तथा भेटनरी अस्पताल, सिप तथा व्यावसायिक तालिम केन्द्र, डिभिजन वन, प्रधानमन्त्री कृषि आधुनिकीकरण र 7 स्थानीय तहका विषयगत शाखा, उद्यम विकास शाखा गरेर दर्जनभन्दा बढी सरकारी अड्डाले उद्यम र उद्यम विकासको क्षेत्रमा कार्यक्रम बनाउने र सञ्चालन गर्ने गर्दछन्। अध्यक्ष गोपी अधिकारीले दिएको जानकारी अनुसार जिल्लामा 3762 उद्योग र 3365 वाणिज्य रहेको पर्वतमा उद्योगीहरू बढ्नुका सट्टा यो आर्थिक वर्षमा घटेको छ।
रामेछापका खाँडादेवी गाउँपालिकामा रहेको धार्मिक तथा ऐतिहासिक शक्तिपीठ खाँडादेवी मन्दिर परिसरमा विभिन्न संरचनाको निर्माण कार्य सम्पन्न भएको छ। खाँडादेवी मन्दिर परिसरमा सहरी विकास मन्त्रालयको बजेटमा पुरातात्विक हिसाबले संरचना निर्माण गरिएको हो। मन्दिरको बाहिरी पर्खाल निर्माण र ढुङ्गा बिछ्याउने लगायतको काम भएको छ। न्यू खाँडादेवी निर्माण सेवाले 40 लाख रुपैयाँ ठेक्का सम्झौता गरी काम गरेको हो। नयाँ संरचना निर्माण भएसँगै मन्दिर परिसर थप सुन्दर र आकर्षक देखिएको छ। विक्रम सम्वत 1515 माघ 15 गते खाँडादेवीको शिला फेला पारेको बताइन्छ। विक्रम सम्वत 1573मा चढाइएको घण्ट अहिले पनि मन्दिरमा रहेको छ। यो मन्दिरमा तामाङ समुदायका पुजारी छन्। नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले पूर्वी किल्लालाई बलियो बनाउन सिन्धुली गढीपछि खाँडादेवीमा सहायक गढीका रूपमा किल्ला बनाएका थिए। अंग्रेजसँगको लडाईँ जित्न पृथ्वीनारायण शाहले खाँडादेवीसँग आशीर्वाद लिएको जनश्रुति पाइन्छ। पृथ्वीनारायण शाहले त्यही बेलादेखि कमलामाईमा परेवा, मंगलादेवीलाई भाले, भैरवीलाई राँगा र खाँडादेवीलाई हाँस र बोका बलिदान दिनु भनी आदेश दिएको भन्ने भनाइ छ। शनिबार र बिदाको दिन मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्ने मन्दिरका पुजारी शमशेर तामाङले बताए।
पर्यटन उद्योग कामदारहरूको क्षमता विकासबारे संवेदनशील गोष्ठी जनकपुर धाममा सम्पन्न भएको छ। सो गोष्ठीमा वक्ताहरूले जनकपुर धाम पर्यटनको हब बनिरहेको बेला त्यही रूपमा जनशक्ति उत्पादनतर्फ अघि बढ्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर र हेल्भेट्सको सहयोगमा होटल संघ नेपाल र होटल संघ मध्य प्रदेशद्वारा आयोजित सो समारोहमा बोल्दै वक्ताहरूले नेपाल र भारतका मात्र नभई तेस्रो देशका पर्यटकहरू जनकपुर धाम आउने चाहना राख्ने भएकाले त्यो रूपमा हरेक कुराको तयारी गर्नुपर्ने बताए। मध्य प्रदेशका पर्यटन मन्त्री सुनिता यादवले धार्मिक साथै यो क्षेत्रको पुरातात्विक स्थलको विकासका लागि प्रदेश सरकार अघि बढिरहेको जानकारी दिए। होटललाई सस्तो तथा सांस्कृतिक र पर्यावरण मैत्री बनाउन सुझाव दिँदै उनले भने आफूहरूको पहिलो प्राथमिकता जानकी मन्दिरलाई व्यवस्थित गर्नु रहेको छ। मध्य प्रदेशका अर्थ सचिव प्रेम प्रसाद भट्टराईले पर्यटनलाई उद्योगमा काम गर्ने कामदारहरूलाई नियमित प्रशिक्षणको व्यवस्था गर्नुपर्ने सल्लाह दिएका छन्।
अर्घाखाँची अस्पताल सन्धिखर्कमा पछिल्लो समय भाइरल ज्वरोको बिरामी बढेका छन्। विगत 2 सातादेखि अर्घाखाँची जिल्ला अस्पताल तथा सरकारी निजी स्वास्थ्य संस्थामा भाइरल ज्वरो र स्क्रब टाइफाइडका बिरामी बढेको अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले बताए। ओपिडीमा दैनिक 150 बिरामी आउने गरेकोमा अहिले बढेर 350 पुगेको छ। अहिले डेंगीका बिरामी पनि देखा परेका छन्। साउन महिनामा मात्र जिल्लाभरमा 35 जनालाई डेंगी संक्रमण पुष्टि भएको छ, जसमा 15 जनालाई अस्पतालमा परीक्षण गर्दा पुष्टि भएको डाक्टर तिवारीको भनाइ छ। स्क्रब टाइफाइडका बिरामी पनि बढेका छन्। गत साल स्क्रब टाइफाइडका कारण अर्घाखाँचीमा 2 जनाको ज्यान गएको थियो। अहिले जिल्लामा त्यस्ता खालका बिरामी पनि देखिएको अस्पतालका प्रमुख डाक्टर तिवारीको भनाइ छ। सामान्य ज्वरो देखिए पनि जचाउन र समयमै उपचार गर्न अस्पतालले सबैलाई आग्रह गरेको छ। रुगाखोकी जस्तो सामान्य देखिए पनि डेंगी र स्क्रब टाइफाइड समेत हुने भएकाले सचेत हुनुपर्ने स्वास्थ्यकर्मीको भनाइ छ।
निसहाय बालबालिकाहरूले आश्रय लिँदै आएको सुनसरीको इटहरी 4 मा रहेको निसहाय बालबालिका सेवा आश्रमलाई इटहरीकै समाजसेवी उमादेवी पौडेलको परिवारले अक्षय कोष स्थापनाका लागि सहयोग गरेका छन्। स्वर्गीय पति रामनाथ शर्मा पौडेलको स्मृतिमा श्रीमती उमादेवी पौडेलले अक्षय कोष स्थापनाका लागि 5 लाख रुपैयाँ सहयोग गरेकी हुन्। सामाजिक सेवाका क्षेत्रमा धरानमा नाम कमाएका स्वर्गीय रामनाथ शर्मा पौडेलकी धर्मपत्नी उमादेवी सहित छोराहरू कमल शर्मा पौडेल, मुकुन्द शर्मा पौडेल र कमलेश शर्मा पौडेलको उपस्थितिमा आश्रमकी सञ्चालिका गीता गौतमलाई 5 लाखको चेक हस्तान्तरण गरेका हुन्। सो कार्यक्रममा धेरै बालबालिकाहरूलाई आश्रय दिँदै आएको आश्रम सञ्चालनमा सहयोग पुगोस् भन्दै समाजमा केही सहयोग गर्ने उद्देश्यले आमाको इच्छा अनुसार आश्रम सञ्चालनका लागि रकम सहयोग गरिएको छोरा कमलेश शर्मा पौडेलले बताए। विभिन्न सङ्घ संस्थाहरू तथा दाताहरूको सहयोगले आश्रम सञ्चालनमा सहयोग पुग्दै आएको आश्रमकी सञ्चालिका गीता गौतमले जानकारी दिइन्। आश्रममा 46 जना बालबालिकाहरूले आश्रम लिँदै आएका छन्।
धुलिखेल अस्पतालले नमोबुद्ध नगरपालिका वडा नम्बर 11 को स्वारमा रिसर्च सेन्टर निर्माणको प्रक्रिया सुरु गरेको छ। नगरपालिकासँग 2078 सालमा सम्झौता गरी सुरु भएको जग्गामा रिसर्च सेन्टर निर्माणको प्रक्रिया सुरु हुने भएको हो। अस्पतालले निर्माण गर्न खोजेको रिसर्च सेन्टरका लागि नमोबुद्ध नगरपालिकासँग भएको सम्झौता अनुसारको जग्गाको स्थलगत अनुगमन गरिएको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिए। स्थलगत जग्गा अनुगमनका लागि डिभिजन 1 मालपोत नापी कार्यालयका साथै सुरक्षा निकाय र जनप्रतिनिधिको समेत सहभागिता थियो। सार्वजनिक जग्गा प्राप्ति ऐन अन्तर्गत रहेर उक्त जग्गामा धुलिखेल अस्पतालले बनाउन लागेको रिसर्च सेन्टर निर्माणका बारेमा आवश्यक प्रक्रिया सुरु गर्ने प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। धुलिखेल अस्पताललाई नमोबुद्ध नगरपालिकाका तत्कालीन प्रमुख टीपी शर्मा तिमल सिन्हाले स्वारको खाली र ब्युत्यान उल्लेख भएको सार्वजनिक जग्गा 266 रोपनी दिने गरी सम्झौता गरेका थिए।
पर्वतका सरकारी कर्मचारीहरूले संस्कृत शिक्षा अध्ययन गर्न थालेका छन्। सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा अध्ययन नगराइने गरेको संस्कृत शिक्षा अध्ययन गर्न कर्मचारीहरू जुटेका हुन्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा संस्कृत भाषा कक्षा सञ्चालन गराएका हुन्। पश्चिमाहरूले पूर्वीय दर्शनको महत्त्व बुझेर अध्ययन गर्न सुरु गरिसक्दा पनि आफूहरूले भने 56-57 सालसम्म विद्यालय शिक्षामा अध्ययन गरिरहेको शिक्षाले भाषामा शुद्धिकरण ल्याउने र नेपाली व्याकरणमा शुद्धिकरण ल्याउने भन्दै कर्मचारीहरू संस्कृत भाषाको कक्षा लिन थालेका हुन्। कर्मचारीहरूले नै पूर्वीय दर्शनहरू अध्ययन गर्न नसक्ने हुँदा तिनीहरूको महत्त्व समाजमा कमजोर देखिँदै गएको भन्दै पूर्वीय दर्शन र नैतिक शिक्षाको लागि पनि संस्कृत कक्षा आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद आचार्यले बताए। संस्कृत कक्षामा जिल्ला समन्वय समिति, कुस्मा नगरपालिका, जिल्ला प्रशासनका कर्मचारीहरू सहभागी रहेका हुन्।
सरकारले ल्याएको राष्ट्रिय चिकित्सक शिक्षा ऐन विभेदकारी भएको भन्दै खारेजीको माग गर्दै सरकारवालाहरू 5 दिनदेखि आन्दोलन गरिरहेका छन्। देशमा भएका मेडिकल शिक्षालय सञ्चालन हुन नसक्दा स्वास्थ्य शिक्षा पढ्ने नेपाली विद्यार्थीहरूले स्वदेशमा सरल सहज रूपमा पढ्न नपाएपछि विदेशिन बाध्य भएको भन्दै माइतीघर मण्डलामा बसेर धरना दिइरहेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन तथा सीटीईभीटी पुनः संरचनाको माग गर्दै मेडिकल शिक्षा सञ्चालकहरू आन्दोलनमा उत्रिएको आन्दोलनको चरणबद्ध कार्यक्रमका साथ काठमाडौँ माइतीघर मण्डलामा धरना दिएर विरोध जनाइरहेको चिकित्सा शिक्षा सङ्घर्ष समितिका व्यवस्थापक पशुपति मरहत्ताले बताए। सरकारले ल्याएको नीतिका कारण विद्यार्थी नर्सिङ कोर्स पढ्नबाट वञ्चित भएका, भर्नाका लागि इन्ट्रान्स परीक्षाको सूचना निकाले पनि पटक पटक सार्ने गरेकोले देशभित्र पढ्न पाउने अवसर हुँदाहुँदै छिमेकी मुलुक भारत जान बाध्य भएको, आफ्नो चाहना नर्सिङ पढ्ने भए पनि कोटाको कारण पढ्न नपाएको पीडित विद्यार्थीहरूको भनाइ छ। ऐनका कारण नेपालमा मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्था बन्द हुनुका साथै वार्षिक करोडौं रकम विदेशिएका भन्दै चिकित्सा शिक्षा सरकार सङ्घर्ष समिति गठन गरी आन्दोलन घोषणा गरेको नेपाल चिकित्सक सङ्घ सङ्घर्ष समितिका संयोजक निर्मल सापकोटाले बताए।
चार वेद 18 पुराणका रचयिता भगवान वेद व्यासको जन्मभूमि दमौलीमा पञ्चदिवसीय पुरुषोत्तम महात्म्य कार्यक्रम सम्पन्न गरिएको छ। भगवान वेदानुयायी प्रतिष्ठान केन्द्र नेपालको आयोजना र श्रीकृष्ण प्रणामी युवा परिषद गण्डकी लुम्बिनी संयुक्त प्रदेशको सह आयोजनामा कार्यक्रम आयोजना गरिएको हो। उक्त कार्यक्रमको समापन समारोहमा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले मानवले धर्म कमाउन सकारात्मक कर्मबाट मात्र सम्भव हुने बताए। प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले मानव जीवनको सार वैदिक सनातन हिन्दू धर्म नै भएको बताए। प्रजिअ रिजालले मानवले धर्म बचाउन सके मात्र धर्मले पनि आफ्नो र सपरिवारको पनि रक्षा गर्ने बताए। कार्यक्रममा वेदानुयायी प्रतिष्ठानका संरक्षक दामोदर बाबा, व्यास अन्य क्षेत्रका संरक्षक गोविन्द बाबा, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अवधेश विष्ट र राष्ट्रिय अनुसन्धान विभागका उपनिर्देशक सुरेश तिवारीले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रममा मूलवाचक वशिष्ठ र कृष्ण प्रणामी धार्मिक अभियन्ता कला गुरुङले कृष्ण नामको महिमा, हरिनाम सङ्कीर्तन, भजन कीर्तन तथा पाठ पारायणको चर्चा गरेका थिए।
पर्वत जिल्लाको प्रसिद्ध गुप्तेश्वर गुफामा श्रावण महिना मात्रै 2 लाख जनाले दर्शन गरेका छन्। विशेष गरी साउने सोमबार श्रद्धालुहरूको भिड रहने गुफामा गत साउन महिनामा 2 लाख भन्दा बढीले पूजा आजा सहित दर्शन गरेका हुन्। यो वर्षको साउन महिनामा 5वटा सोमबार परेका कारण सबै सोमबार दर्शनार्थीको बाक्लो भिड रहेको हो। पर्वत बागलुङ, स्याङ्जा, पाल्पादेखि श्रद्धालुहरू आएको गुफा व्यवस्थापन समितिले जनाएको हो। साउन महिनामा मलमास परेको कारण अझै श्रद्धालुहरूको कमी भएको समितिले जनाएको हो। समितिका अध्यक्ष तुलसी पौडेलले श्रद्धालुको भिडलाई व्यवस्थापन गर्न नेपाल प्रहरीले सहयोग रहेको र आगन्तुकहरूलाई फूल प्रसाद व्यवस्थापनमा स्थानीय क्लबहरूले महत्त्वपूर्ण सहयोग गरिरहेको बताए। 2 लाख भन्दा बढी श्रद्धालुले दर्शन पूजा आजा गरेको गुफामा दान भेटी मात्रै 1,50,000 नागेको बताए।
स्वास्थ्यका लागि कराते, राष्ट्रको लागि कराते, अनुशासनको लागि कराते, आत्मरक्षाको लागि कराते, बुद्धो आध्यात्मिक विकासको लागि कराते, शान्ति र सामाजिक अभियानको लागि कराते भन्ने मूल नाराका साथ रंगेलीमा विगत 3 महिनादेखि सितोरियो कराते डोजो रंगेलीमा प्रथम जुनियर कराते ग्रेडिङ कार्यक्रम भएको छ। रंगेली 7मा रहेको ब्याडमिन्टन कबड हलमा भएको उक्त कार्यक्रममा रंगेली नगरपालिकाका प्रमुख दिलीप बगडिया, सोमित राज प्रसाई, नेपाल कराते महासंघ मोरङ जिल्ला उपाध्यक्ष धर्मप्रसाद न्यौपाने, चन्द्रबहादुर पराजुली, प्रशिक्षक तथा ग्रेडिङ कार्यक्रमका निरीक्षक सुरज कामत, साहिल गिरी, माउन्ट मकालु बोर्डिङ स्कुलका प्रिन्सिपल भक्तराज सुब्बा, रंगेली सितोरियो करातेका सचिव विपिन सापकोटा, डोजो प्रमुख प्रशिक्षक मोरङ जिल्ला सितोरियो कराते संघ बल बहादुर बराल, गोपाल लगायतको समेत सहभागिता रहेको थियो। कराते खेलमा 10 वर्षदेखि 18 वर्षका 30 जना बालबालिकाहरूले प्रत्येक दिन खेल खेलिरहेका छन्। ग्रेडिङ कार्यक्रममा प्रमुख अतिथि दिलीप बगडियाले भने बालबालिकाहरूले कराते खेललाई सदुपयोग गर्ने र यो खेललाई दुरुपयोग नगर्ने समेत आग्रह गरेका छन्। उक्त खेल प्रत्येक दिन माउन्ट मकालु विद्यालयको प्राङ्गणमा बिहान 5:30 देखि 7 बजेसम्म हुने र साँझ 5 बजेदेखि 6:30 बजेसम्म खेल खेलाइने जनाइएको छ।
सदरमुकाम सिराहामा मिटर ब्याज पीडितहरूले फेरि प्रदर्शन गरेका छन्। मध्य प्रदेशका विभिन्न जिल्लाबाट सिराहा सदरमुकाम आएका पीडितले सिराहाको विभिन्न भागमा परिक्रमा गर्दै विरोध प्रदर्शन गरेका हुन्। महावीर चोकबाट निस्किएको विरोध प्रदर्शन नगरको परिक्रमा गरी सिराहाको प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेलाई ज्ञानपत्र समेत बुझाएका छन्। आयोग र कानून आइसकेको अवस्थामा पीडितको पक्षमा काम नभइरहेको पीडितहरूको आरोप छ। यता विरोध प्रदर्शनमा सहभागी भएकाहरूले सिराहामा चर्को मिटर ब्याजको धन्दा चलाउने र धेरैलाई प्रताडित गरेको भन्दै उजुरीको आरोपमा पक्राउ परेका मिचैरिया नगरपालिका 6 की 35 वर्षीय सुजाता शाहलाई कारबाही गर्न माग गरेको छ। पक्राउ परेका शाहलाई कुनै पनि हालतमा नछाड्न र कानून कारबाही गर्दै पीडित परिवारलाई न्याय प्रदान गर्नुपर्ने प्रदर्शनमा सहभागीहरूले माग गरेका छन्। शाहमाथि ममता देवी रायले प्रहरीमा दर्ता गरिएको अनुचित लेनदेन सम्बन्धी मुद्दामा अदालतबाट पक्राउ अनुमति लिएर शाहलाई पक्राउ गरिएको थियो। सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द इवा लिम्बुका अनुसार उनीमाथि थप अनुसन्धान भइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रंगेली नगर कार्य समितिले भूगोल केन्द्रित कार्यक्रम सञ्चालन गरेको छ। दिनाबाबु धर्मशालामा एक दिने कार्यकर्ता भेटघाट तथा यस क्षेत्रमा भइरहेको गतिविधिको विषयमा कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा केन्द्रीय पदाधिकारी भक्तिप्रसाद सिटौला, दिनेश शाह, रमेश रिजाल, विश्वमोहन थापा, गोपाल दाहाल, मोरङ जिल्ला संयोजक गोपाल कटुवाल, रेवत बहादुर थापा, रंगेली नगर अध्यक्ष प्रकाश मण्डल लगायतको उपस्थिति समेत रहेको थियो। सहभागीहरूले पार्टीका जिल्ला तथा केन्द्रका प्रतिनिधिहरूले समय समयमा पार्टी सुदृढ गर्नका लागि प्रदेश स्तरीय कार्यक्रमहरूको आयोजना गर्दै आएकोमा आम सर्वसाधारणहरूले पार्टीलाई हेर्ने दृष्टिकोण राम्रो हुने र आगामी निर्वाचनमा राप्रपाले राम्रो स्थान समेत पाउने सहभागीहरूलाई जानकारी गराउँदै सुझाव समेत दिएका थिए।
खोला खोल्सीहरूमा पुल कलभर्टको निर्माण नभएका कारणले वर्षायामको समय बीपी राजमार्गको यात्रा कष्टकर बन्दै गएको छ। राजधानी काठमाडौँबाट पूर्वी पहाडी र पूर्वी तराईका जिल्लाहरूलाई छोटो दूरीमै जोडिने बीपी राजमार्गका पछिल्लो समयमा सवारी चापको अवस्थामा सडक अवरुद्ध हुँदा यात्रीहरूले ठूलो शास्ति बेहोर्दै आउनु परेको छ। सूर्यविनायक, धुलीखेल, सिन्धुली, बर्दिवास सडक आयोजनाले समयमै सडकको मर्मत सम्भार र पुल पुलेसा निर्माण नगरिदिएका कारणले बीपी राजमार्गमा सडक अवरुद्ध हुँदा एम्बुलेन्स र अत्यावश्यकीय यात्राका सवारी साधनहरू घण्टौं जाममा परेर यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ। बीपी राजमार्गको धुलीखेल सिन्धुली खण्ड र सिन्धुली बर्दिवास सडक खण्डमा पुल पुलेसा निर्माण गर्न ढिलाइ गरिँदा वर्षायामको समय दिनहुँ जसो चाल कदल तथा यात्रुहरूले हैरानी खेप्नु परेको हो। लगातारको वर्षापछि बीपी राजमार्गको दर्जनौं स्थानमा पहिरो खस्नुका साथै खहरेमा आएको बाढीले बीपी राजमार्ग दिनदिनै बन्द हुने र खुल्ने भइरहेको छ।
शुद्धोधन गाउँपालिकाको 8औं गाउँसभा लवनीमा सम्पन्न भएको छ।
गाउँसभामा गाउँपालिकाका प्रमुख कमलेश शरण चौधरीले चालु आर्थिक वर्ष 2080-81 को 56,48,08,023 रुपैयाँको बजेट पास गरेको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख चौधरीले चालु आर्थिक वर्षमा बजेटले कृषि तथा पशुपालनलाई उच्च प्राथमिकतामा राखेको, कृषिलाई व्यवसायीकरण गर्नेतर्फ उन्मुख हुने बताउँदै सामाजिक सुरक्षा तथा सामाजिक संरक्षण पूर्वाधार निर्माणतर्फ विशेष जोड दिने बताए। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गेवालीले चालु आर्थिक वर्षमा भवन निर्माण कार्य सुरु गर्ने, सिंचाई, सडक मर्मतमा बजेट खर्च गर्ने कार्यक्रम रहेको बताए। गाउँपालिकालाई समृद्ध बनाउन सहमति, सहकार्य, एकता र सामूहिक प्रतिबद्धता सहित अघि बढ्ने योजना रहेको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताए। ईश्वरी प्रसाद न्यौपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा सबै वडाध्यक्ष, वडा सदस्य, कर्मचारी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
खाँदादेवी गाउँपालिकाले सातौं दक्षिण एसियाली आइटिएफ टेकोन्डो प्रतियोगितामा विजयी रामेछापका खेलाडीलाई सोमबार सम्मान गरेको छ। भारतको हैदराबादमा सम्पन्न सातौं दक्षिण एसियाली आइटिएफ टेकोन्डो प्रतियोगितामा खाँडादेवी गाउँपालिकाका निर्मल लामाले स्वर्ण पदक प्राप्त गरेका थिए। उनले स्पारिङतर्फ 55 देखि 60 केजी तौल समूहको खेलमा सो पदक जितेका हुन्। प्रतियोगितामा खाँडादेवीका रोशन खिसिङ स्पारिङतर्फ 50 देखि 55 केजी तौल समूहमा रजत पदक जित्न सफल भएका थिए। यसैगरी प्रतियोगितामा रामेछापको सुनापति गाउँपालिकाकी विनिता थापा मगरले स्पारिङतर्फ 45 देखि 50 केजी तौल समूहमा स्वर्ण पदक जितेका थिए। सो गाउँपालिकाका अनिल खड्काले स्पारिङतर्फ 60 देखि 65 केजी तौल समूहमा रजत पदक जितेका थिए भने साहिल डोङले स्पारिङतर्फ रजत पदक जितेका थिए। प्रतियोगितामा नेपालले 62 पदक जितेको थियो। प्रतियोगितामा विजयी खेलाडीलाई गाउँपालिकामा बाजा गाजा सहित स्वागत गरिएको थियो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ, उपाध्यक्ष रमा घिसिङ, प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने, पूर्व गाउँपालिका अध्यक्ष प्रेमबहादुर तामाङ, उपाध्यक्ष मखमली श्रेष्ठ, गाउँपालिकाका प्रवक्ता पुष्कर कुमार कार्की, नेपाल खेलकुद महासंघ रामेछापका अध्यक्ष तेज घिसिङ, प्रशिक्षक धनराज मोक्तान, खेलाडी, रेफ्री लगायतको सहभागिता रहेको थियो।
काभ्रेमा पछिल्लो समय डेंगू रोगको प्रकोप बढ्दै गएको अवस्थामा बनेपा नगरपालिकाले डेंगू रोकथाम तथा नियन्त्रण सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सन् 1780मा लामखुट्टेले टोकेर डेंगू ज्वरोको प्रकोप बढ्दै गएकोले डेंगू रोगको चर्चा सुरु भए पनि 1998मा विश्वव्यापी रूपमा फैलिएको हो। विज्ञका अनुसार डेंगू लामखुट्टे उष्ण तथा समशीतोष्ण हावापानी भएको सहरी, अर्धशहरी तथा ग्रामीण बस्तीहरूमा यो रोगले प्रभाव पारेको देखिन्छ। नेपालमा भने सन् 2004मा पहिलो पटक चितवनमा डेंगू रोगको बिरामी भेटिएको हो। अहिले यो रोग नेपालको विभिन्न जिल्लामा महामारीको रूपमा देखा परेको बनेपा नगरपालिका स्वास्थ्य शाखा प्रमुख शम्भु कुमार महतोले डेंगू रोकथाम तथा नियन्त्रण सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा जानकारी दिए। कार्यक्रममा बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न शाक्यले डेंगू फैलिन नदिन जथाभावी राखिएका टायर, टिन तथा प्लास्टिकका डिब्बाहरू खाली बोतललाई पानी नपर्ने स्थानमा राख्न र आफ्नो घर वरिपरि सफा राख्न नगर प्रमुखले सबै नगरवासीसँग कार्यक्रम मार्फत अनुरोध गरेका छन्।
नेपाल प्रेस युनियन बाँकेको अध्यक्षमा प्रिया स्मृति दाहाल चयन भएका छन्। नेपालगञ्जमा सम्पन्न नेपाल प्रेस युनियन बाँके शाखाको 12औं जिल्ला अधिवेशनबाट ढकाल सहित पुरै प्यानल नै विजयी भएका छन्। अधिवेशनलाई नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर र नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालले उद्घाटन गरेका थिए। युनियन बाँकेको उपाध्यक्षमा कमल खत्री, उपाध्यक्ष महिलामा निशा शाह, सचिवमा भीष्म लोध, सहसचिवमा माया अधिकारी, कोषाध्यक्षमा खडक खत्री चयन भएको छन्। सदस्यहरूमा मार्शल राज सन्ज्याल, समीर शाही, विक्रम बुढा छेत्री, रामप्रसाद आचार्य, अनिल गौतम, आरती कटेल, लक्ष्मी गौडेल, सावित्री विश्वकर्मा, निर्मला कुमारी थारू, सुविता थारू, अभिशेष गुप्ता, रवि कनौजिया, सलामत अली शेष, प्रेमसिंह एसके र सुखराम चिडामार चयन भएको प्रमुख निर्वाचन अधिकृत जनकबहादुर शाहीले जानकारी दिए।
इटहरी क्षेत्रमा रहेर युवाहरूको सक्रियतामा सामाजिक कार्यमा आबद्ध संस्था रोट्र्याक्ट क्लब अफ इटहरी र रोट्र्याक्ट क्लब अफ सुनसरीको संयुक्त पदस्थापना कार्यक्रम सम्पन्न गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यमा रोट्र्याक्ट क्लब अफ इटहरीको 16औं र महिलाहरू मात्र रहेको रोट्र्याक्ट क्लब अफ सुनसरीको दोस्रो पदस्थापना कार्यक्रम दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा सम्पन्न भएको हो। पदस्थापना कार्यक्रममा रोट्र्याक्ट क्लब अफ इटहरीका वर्ष 2022-23 का अध्यक्ष पंकज भगतले वर्ष 23-24 का अध्यक्ष मिसन पराजुलीलाई पदभार हस्तान्तरण गरेका थिए। त्यसैगरी रोट्र्याक्ट क्लब अफ सुनसरीकी वर्ष 2022-23 की अध्यक्ष माला धितालले वर्ष 2023-24 की अध्यक्ष आयुषा अधिकारीलाई पदभार हस्तान्तरण गरेका थिए। कार्यक्रममा रोट्र्याक्ट क्लब अफ इटहरीका पूर्व अध्यक्ष भूपेन्द्र निरोलाले दुवै नयाँ कार्य समितिलाई शपथ ग्रहण गराएका थिए भने दुवैको नयाँ कार्य समिति पनि चयन गरेको छ।
सरकारले मृगौला पीडितलाई उपचारमा सहयोग गर्ने नीति ल्याए पनि त्यो पर्याप्त नहुँदा आर्थिक रूपमा विपन्न परिवार राजधानीमा आएर उपचार गर्न निकै शास्ति बेहोर्नु परिरहेको छ। उपचारका लागि अस्पताल भर्ना भएका मृगौला पीडित यहाँका एक युवाले आफ्नो ज्यान जोगाइदिन सबैसँग सहयोगको याचना गरेका छन्। आर्थिक अभावका कारण थप उपचार गर्न समस्या भएपछि दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 6 मा बस्ने 38 वर्षीय युवक दीपक बराल ज्यान जोगाउन सहयोगको अपेक्षा गरेका छन्। काठमाडौँ वीर अस्पतालमा भर्ना भई मृगौलाको डायलाइसिस गरेर उपचार गरिरहेका बरालको दुईवटा मृगौलाले काम गर्न छोडेको, मृगौला ट्रान्सप्लान्ट गर्न आर्थिक अभाव भएको भन्दै सहयोगी मनका धनीसँग सहयोगको लागि अपिल गरेको पीडितको बुबा वीरबहादुर बरालले बताए। अनावश्यक कामकुरामा पैसा खर्च गर्नुभन्दा वास्तविक पीडित बुझेर सहयोग गर्ने हो भने मृगौला पीडितले नयाँ जीवन पाउने हुँदा यसलाई सहयोग अभियान चलाउन आएको सामाजिक अभियन्ता तारा बरालले बताए। सरकारले स्वास्थ्य बीमा लगायतका कार्यक्रम ल्याएर जनतालाई स्वास्थ्य सेवा सर्वसुलभ दिने नीति बनाए पनि जनतालाई जटिल प्रकारको रोग लाग्दा लाखौं रुपैयाँ खर्च गर्नुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले गरिब तथा विपन्न वर्गलाई स्वास्थ्य सेवा निशुल्क गर्ने व्यवस्था गर्न जरुरी देखिन्छ।
इटहरीमा रहेको सामाजिक कार्य लगायतका विषयहरूको अध्ययन अध्यापन गराउँदै आएको इटहरी नमुना कलेजले नव आगन्तुक विद्यार्थीहरूलाई स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। प्रदेश नम्बर 1 का विभिन्न जिल्लाका विद्यार्थीहरूको रोजाइमा पढ्दै आएको इटहरी नमुना कलेजको कक्षा 11 का विभिन्न कक्षाका विद्यार्थीहरूलाई स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरिएको हो। कलेजका प्रमुख धर्म नेउपानेको अध्यक्षता तथा राष्ट्रिय परीक्षा बोर्ड कोशी प्रदेशका प्रमुख युवराज पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कक्षा 11 का विद्यार्थीहरूलाई स्वागतसहित सम्मान गरिएको छ। कलेजमा अध्ययनका लागि आएका मोरङ, सुनसरी, धनकुटा लगायतका जिल्लाहरूका 450 जना विद्यार्थीहरूलाई स्वागत तथा सम्मान गरिएको कलेजका शिक्षक कुलदीप भुजेलले जानकारी दिए। कार्यक्रममा अतिथि वक्ताहरूले इटहरीमा रहेको शैक्षिक क्षेत्रमा इटहरी नमुना कलेजले म्यानेजमेन्टका विद्यार्थी तथा शिक्षामा उल्लेख्य योगदान पुर्याउँदै आएकाहरूलाई कदर पत्रले सम्मान गर्नुका साथै सांस्कृतिक कार्यक्रम गरिएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।